साङ्गा डेन्जर छ। यहाँ तर खोलामा चाहिँ मलाई तर्साइगएछ। च्याउ च्याउ। यो साइडमा के रहेछ तल भित्र? अन्डा छ होला, बच्चा छ। Hi kids, welcome back to my channel. तपाईँहरू सबैलाई स्वागत छ अनि गुड मर्निङ। आज चाहिँ म घर जानको लागि बिहान बिहानै आइसकेको छ बस पार्कमा। मेरो अब गाडी चाहिँ हिँड्ने टाइम भइसकेको छ। अरनीको बस पार्क रहेछ यहाँ चाहिँ, एकदमै ठुलो छ जडीबुटीमा। फेरि अब केही दिनको लागि यता काठमाडौँ आएको थिएँ, अब फेरि घर जाँदैछु। भिडियो कस्तो हुन्छ अन्तिमसम्म हेर्नु होला। हामी चाहिँ यहाँ मोडेमा आइपुग्यौँ। मोडेमा चाहिँ यस्तो कुहिरो लागेको छ कि अब केही पनि देखिँदैन। देखिँदैन भन्दा नि देखिन्छ तर क्लियर देखिँदैन है। अगाडिको घरहरू पनि यस्तो क्लियर देखिँदैन, यता नजिकको चाहिँ राम्रो देखिन्छ। कुहिरो बबाल छ, बबाल झन् उता सैलुङतिर पुगेपछि त कुहिरो त लास्टै होला। ओके, हेरौँ कस्तो छ। म चाहिँ यहाँ ढुङ्गेमा आइपुगेँ। अब गाडी यहीँसम्म हो, माथि यता गाडी जाँदैन, माथि के अरे भन्छ सैलुङ अलिक तल कालापानीमा जाँदो रहेछ गाडी चाहिँ। हाम्रोतिर चाहिँ बर्खा लागेर अलिक गाडी जाँदैन, त्यही भएर अब हिँड्दै जानुपर्छ, हिँड्दै जानुपर्ने हुन्छ। म चाहिँ अब एक्लै छु, अब हिँड्ने म। पुल फेरि यहाँ यस्तो खतरा रहेछ पुल, ओहो पुल त डेन्जर रहेछ त, खोला पनि डेन्जर रहेछ। अगाडि यस्तो ब्याग एउटा, पछाडि एउटा, गाह्रो छ मलाई। गाडीको यात्रा चाहिँ सक्यो, अब लेफ्ट राइटको यात्रा चाहिँ छ बाँकी नै, 1.5 घन्टा जतिको। के बोल्छ के भन्छ, 1.5 घन्टा जतिको यात्रा चाहिँ मैले गर्नुपर्ने हुन्छ। म एक्लै छु। आज धन्न पानी परेको छैन रहेछ, मौसम चाहिँ अलिकति राम्रै छ, मौसमले साथ दिएको छ मलाई आज। बिस्तारै जानेछु, 1.5 घन्टाको बाटो आरामले गइन्छु, पानी नपरोस् त्यही मात्रै हो, केही छैन। ओहो एउटा मात्रै फुल रहेछ नि त यहाँ, सुनखरी फुल, सुनखरी फुल, सुनखरी। अझै टाढै पुग्नु छ, पानी परिदियो भने चाहिँ तनाव हुन्छ। मसँग छाता पनि छैन, केही पनि छैन, पुरै भिजिन्छ। यो दुईवटा झोलाले तनाव बनायो, अगाडि पनि झोला पछाडि पनि झोला। ओहो के गर्नु के गर्नु। ए घाम पनि लाग्ला लाग्ला जस्तो भइरहेछ, सायद पानी पर्दैन होला आज। कोही छैन, यो सुनसान, मान्छे नै छैन कि के हो यो बस्तीमा, यो गाउँमा, यो टोलमा। हुन त यो टोल होइन, यो बाटो हो, तर यसको बाटोको तल माथि दायाँ बायाँ भन्नु खोजेको फेरि नसकिने भयो मसँग पनि। तर केही छैन, यो भनेको हुन्छ मेरो कन्फिडेन्ट नभएको होला। एउटा आफ्नै आफूले समातिरहेको आफूले बनाएको क्यामेरा मात्रै एउटा नभन्नु एउटा बोल्ने कन्फिडेन्स छैन भनेपछि एउटा मासमा गएर एउटा क्राउडमा गएर मैले कसरी बोल्न सकिन्छ होला, त्यही अचम्म लाग्छ। ठिकै छ, केही छैन, जिन्दगीमा गर्दै जानुपर्छ। सबै कुरा एकैचोटि हुने होइन, बिस्तारै बिस्तारै गर्दै हुने हो, गर्नु छोड्नु हुँदैन भनेको कुन दिन छोडिदिन्छु मैले।
कुन दिन छोडिदिन्छु मैले।
यहाँ पनि चौतारा रहेछ। चौतारामा बिसाउनु पर्छ कि के हो, भारी त गह्रौँै छ जस्तो लाग्यो। हो, बसौँ न, बसौँ बसौँ। के साह्रो हो, आमामामामा, 40 किलै बोके जस्तो भयो त। छनु चाहिँ केही छैन। थुक पनि कति आएको, कुहिरो आइरहेको छ मजाले तलतिरबाट, यता तलतिरबाट कुहिरो माथि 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 जाँदैछ। केही छैन, ओहो केही देख्दैन यहाँ त, केही छैन। मलाई त्यो जति अब तल पुग्यो उति डेन्जर छ बाटो, डर लाग्छ। एउटा गहिरामा छ, खोलामा छ, त्यहाँ लास्टै डर लाग्छ, के गरी जाने भइरहेछ। त्यहाँ चाहिँ यो झोला पनि अलिक गह्रौँ गह्रौँ छ, झोला पनि के हो फाटेछ, झोला पनि केही छैन। मान्छे त फाट्छ एक दिन, झोलाको के कुरा होइन। ल मलाई कसले फोन गर्यो। म जति तल तल गएँ त्यति त्यति धेरै कुहिरो बढिरहेछ। ओ अब त सकिँदैन कि के हो एक्लै जानलाई, गाह्रो छ मलाई। अब चाहिँ पुरै जङ्गलको बाटो आइपुगेँ म होइन। अब रोड पनि सकियो, घर बाटो टोल छिमेक सबै सकियो, पुरै जङ्गल। अब जङ्गलभित्रको यात्रा सुरु भइसकेको छ। जङ्गल पनि यस्तो डेन्जर छ, ओ my God. के हो, पुरै माकुराको जालै जाल छ त बाटोतिर त। यो बाटो जङ्गल देख्दै यस्तो डेन्जर छ यार। पऱ्यो ओइ, झन् त लडिसकेको थिएँ यार। बाटो चिप्लो चिप्लो भनेर हिँडेको त झन् चिप्लेको त थाहै पाएन। कुहिरो हेर कति धेरै कुहिरो आइरहेछ। योभन्दा अगाडि चाहिँ भिडियोहरू मैले अलि नहालेको धेरै भयो। म चाहिँ काठमाडौँ गएको थिएँ, काठमाडौँ गएर भिडियोहरू बनाउँछु भनेर प्लान त थियो, तर कहिले पानी पर्ने, कहिले के गर्ने, कहिले आफ्नै कामले के के गर्दाखेरि चाहिँ अलिकति भिडियो पनि बनाउनु भ्याएन। फेरि आफ्नै गाउँमा फर्केको छु। अब चाहिँ भिडियो टाइमले भ्यायो भने, टाइम मिल्यो भने कन्टिन्यू नै आउँछ होला। तपाईँहरूले भिडियो हेर्दै गर्नुहोला, सपोर्ट गर्दै गर्नुहोला है त। ओ यहाँ चाहिँ हाम्रो चाहिँ यो यसलाई चाहिँ चौतारा भन्छ। चौतारा चाहिँ धेरै ठाउँमा छ। म यो चौतारामा आइपुगेँ। यस्तो चौतारा अझै कतिवटा एउटा दुईवटा चौतारा काटेर कहाँ कहाँ जा। ओ अब ओह्रालो सिधै, अब फेरि ओह्रालोबाट आइपुगेँ। यस्तो ओह्रालो छ, यहाँसम्म त म आइपुगेँ। अब तल खोलाबाट एक्लै जान सकिन्छ कि सकिँदैन, के गर्ने हो? बाबालाई फोन गरेर बोलाउने हो कि के गर्ने हो? म आफै कन्फ्युज भइरहेछ। एक्लै जाउँ जस्तो नि लाग्छ, बोलाउँ जस्तो नि लाग्छ। अब तल डिलमा गएर बस्छु 10 मिनट जति, अलिकति थकाइ पनि लाग्यो। त्यसपछि म डिसाइड गर्छु एक्लै जाने या बाबालाई बोलाउने भनेर। ओ यहाँ चाहिँ च्याउ रहेछ है, च्याउ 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 दामी। हाम्रोतिर चाहिँ अब चाहिँ च्याउहरू चाहिँ टन्नै पाउँछ है। बट अहिले यो असारमा अब चाहिँ पानी पर्नु सुरु भइसक्यो। पानी साउनमा चाहिँ झन् डेन्जर पानी पर्छ नि त, त्यो बेलामा चाहिँ च्याउ धेरै पाइन्छ। ऊ कुहिरो तल तल चाहिँ हटे।
तल तल हट्यो, अलिक खुल्ला खुल्ला होला होला जस्तो भइरहेछ। यस्तो सुनसान छ होइन, बहुत तल गहिरामा पुग्नुपर्छ, खोप्लामा, खोजमा। चराको गुड रहेछ यहाँ, चराको गुड रहेछ यहाँ। यो भित्र के छ? अन्डा छ कि के हो चराको गुडभित्र? कता हो क्यामेरा, कुन साइडमा हो? यो साइडमा हो। के रहेछ चराको गुडभित्र? अन्डा छ होला कि बच्चा छ? जे भए पनि होस्, मैले त्यसलाई केही डिस्टर्ब गर्नु खोजेको त होइन, के रहेछ भनेर चेक मात्रै गरेको। अरूको घर बिगार्नु हुँदैन र बिगार्दैन पनि। ओ पानी पर्यो, पानी पर्छ के हो? पानी पऱ्यो भने त तनाव छ त, अब म त भिज्छु त। छैन केही छैन, केही पनि मसँग। एउटा छाता किन्नु जस्तो लागेको थियो अघि, पानी पर्दैन जस्तो देखेको थियो, फेरि पानी पर्ला पर्ला जस्तो त सुरु गरिसक्यो त। बाटो छ। ओइ, ओइ। म जानुपर्ने चाहिँ त्यहाँ हो, त्यहाँ अगाडि ठ्याक्क त्यहाँ पुग्नुपर्ने हो। अब यहाँबाट सिधै तल छ नि, तल गहिरामा झरेर तल झरेर ऊ त्यो पहाडी भित्ताबाट त्यहाँबाट यस्तो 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 हुँदै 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 ठ्याक्क त्यहाँ पुग्नुपर्छ। You can see guys our beautiful village, very beautiful. तल चाहिँ हाम्रो पनि त्यहाँ यो बाटो चाहिँ अहिले गाडी नआउने भएर हाम्रो त यहाँ त आउनु त माथिसम्म चाहिँ आउँदैन, यो तलसम्म चाहिँ गाडी आउँथे। अहिले त्यो पनि बर्खा सुरु भएर गाडी नआउने भएर चाहिँ म यति धेरै हिँड्नु परेको हो, नत्र योभन्दा अगाडि चाहिँ हिँड्नु पर्दैन थियो। पुरै जङ्गलै जङ्गल छ। यो माथि त्यो यता माथितिर चाहिँ कुहिरो लागिरहेको छ, जहाँ कुहिरो लागेको त्यो माथि चाहिँ सैलुङ हो, त्यो धेरै हाइटमा छ, त्यो त्यहाँ जहिले झन् धेरै कुहिरो लागिरहेको हुन्छ। हाम्रो यो तल तल पनि, यता तल तल पनि कुहिरो लागिरहेको हुन्छ। यो बर्खामा यस्तै हो। साउन्ड त बबाल आइरहेछ। खोला यही हो, खोला चाहिँ बबाल ठुलो भएछ। पहिला यहाँ साङ्गा थियो, साङ्गा चाहिँ छैन रहेछ अहिले। पानी त खतरा ठुलो आएछ नि, यहाँ माथिदेखिबाट यताबाट जानेसम्म आएछ भल त। यहाँ चाहिँ पानी पऱ्यो भने बस्नलाई बनाएको घरहरू हो, घरहरू होइन घर हो। यो चाहिँ साङ्गा। खोला डेन्जर छ, खोला डेन्जर छ। हा या आ आ आ गाह्रो भयो मलाई। ओइ ओइ ए उठ ए ए एमा।
मरे मरे। अब म सक्दिनँ। उठ। ओहो, म त तिरिमिरी भयो यार। उठ। म अब सक्दिनँ, मरेँ म। यतैतिर बस्ने अब। आयो। म यहीँ बस्दिन्छु। है। नसक्ने बेला जुगा पनि आएछ। थेत। यहाँ तल खोलामा चाहिँ मलाई तर्सायो गाइस, तर्सायो, मेरो सात्तु गयो। त्यही भएर मलाई फोन गरेर बाबालाई बोलाउँ जस्तो लागेको थियो। फेरि अघि पारी हुँदा चाहिँ उज्यालो थियो नि त, कुहिरोहरू केही थिएन नि त। बाबाको पनि काम होला, के बोलाउनु भनेर नबोलाएको, आज मेरो सात्तु खायो। त्यही भएर यो बाटो मलाई लास्टै डेन्जर लाग्छ कि, यो बाटो हिँड्नै मन लाग्दैन। नहिँडी पनि हुँदैन, बाटै यही हो। एक्लै हुँदा लास्टै गाह्रो हुन्छ। अस्ति पनि म जाने बेला लास्टै डर लागि गयो कि। अस्ति म बिहान त्यो बेलामा म अलि कुद्दै गएँ, त्यो बेला केही भएन। आज मलाई त्यस्तो तर्साउँछ होला जस्तो त फिल त अलिअलि चाहिँ थियो, त्यति धेरै चाहिँ थिएन। त्यही भएर म भिडियो बनाउँदै आइरहेको थियो। आज मलाई सत्तु लाग्यो, पानी पनि पर्न लाग्यो, यति धेरै पसिना आयो। उकालोमा म अलिक छिटो छिटो हिँड्दा मेरो मुटु नै फुट्ला जस्तो भयो। पानी पऱ्यो गाइस, अब भिज्ने भयो म, अब जानु पऱ्यो। यी झोला सोला मलाई अब मतलब छैन, कोही यता कोही यता छ। आइ मेरो त खुट्टा नै गलेर पुरै सालाक सुलुक भएर फर। ओ यस्तो बस्ने बेला ए बस्दा नि म त बसेको हो कि कस्तो फिल के हो, खुट्टा पनि लारक लुरुक भयो त मेरो त। हट। म हिँड्नै सकिनँ गाइज, हिँड्नै सकिनँ। पानी परिरहेछ, पानीले भिज्छ, तर भिजे पनि के गर्ने, हिँड्नु नै नसकेपछि एकदमै गाह्रो भयो। अघिको ठाउँबाट चाहिँ म धेरै टाढा आइपुगेँ आउनु त, तर म हिँड्नै सकिरहेको छैन, एकदमै गलेर आइरहेछ। घरमा के गरी पुग्ने जस्तो भइरहेछ। पानी पनि परिरहेछ, छाता पनि छैन। फाइनली गाइज म चाहिँ घर आइपुगेको छ। आजको भिडियो चाहिँ यहीँसम्म हुनेछ। आजको भिडियो चाहिँ यहीँ अन्त्य गर्न चाहन्छु, इन्ड गर्न चाहन्छु। Like, comment, share and subscribe गर्नुहोला भन्दै tata, bye bye. Thank you for watching. Okay, see you next video, guys.